नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। स्वदेशमै अवसर सिर्जना गर्न अमेरिकामा रहेका युवालाई प्रधानमन्त्रीको आग्रह। योग्यता नपुगेका भट्टराईलाई राजदूत सिफारिस, नाम फिर्ता लिएपछि बल्ल अस्वीकृत, सिफारिस अघि नै ख्याल गर्न सरकारको ध्यानाकर्षण। परराष्ट्र मन्त्री राणा र राष्ट्रसङ्घका उपमहासचिव अतुलबीच भेटवार्ता। छविलालको बयानलाई आधार मानेर आफूलाई पक्राउ गर्ने उद्देश्य रहेको रविको दावी। तिनै तहका सरकारबीच समन्वय भए मात्रै जलवायु परिवर्तनको असर घटाउन सकिने मुख्यमन्त्री सिंहको भनाई। अर्थमन्त्री पौडेल चीन प्रस्थान। फोहोर पानी परिशोधन केन्द्रको काम छिट्टै सक्न खानेपानी मन्त्रीको अर्को निर्देशन। जनताको हितमा साझा कार्यक्रमभित्र रहेर काम गर्न बागमती प्रदेशका मुख्यमन्त्रीको निर्देशन। राजनीतिक दलहरूले देशलाई माग्नेको स्थितिमा पुर्याएको आरोप। देश आर्थिक सङ्कटमा भाँसिने जोखिममा रहेको राप्रपा नेता लोहनीको भनाई। भत्काएर छाडिएको बुढा नीलकण्ठ सडकको अवस्थाबारे स्वास्थ्य मन्त्रीले देखाए चासो। मन्जुरी बिना विवाह गरेका नाबालकलाई बलात्कार मुद्दा नलगाइने। यसपटकको चाड पर्वमा 18 लाख मानिस उपत्यकाबाट बाहिरिने अनुमान। 42 लाखका 103वटा च्याङ्रा चोर्ने रूपन्देहीका फकीर पक्राउ। अन्तर्राष्ट्रिय खबरमा लेबनानमा इजरायली आक्रमणबाट मृत्यु हुनेको संख्या 492 पुग्यो। र खेल खबरमा चोटका कारण स्वर्ण जित्न नसकेको एरिका गुरुङको भनाई। अब खबरहरू विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेशमा फर्केर अवसर सिर्जना गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले सोमबार कोलम्बिया विश्वविद्यालयद्वारा आयोजित वर्ल्ड लिडर्स फोरममा गरिबी निवारण गरी सबैलाई सम्मानजनक रूपमा बाँच्न पाउने अधिकार दिलाउन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि सारेको स्पष्ट पारेका छन्। नेपालको लोकतन्त्र र आर्थिक विकासको यात्रा विषयको संवाद मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै उनले नेपालबाट विदेश गएका विद्यार्थी र युवाको मात्रै संख्या बाहिर आउने तर विदेशबाट स्वदेश फर्किएकाहरूको हिसाब नभएको उल्लेख गर्दै फर्किने क्रम पनि बढेको दावी गरेका छन्। संसदीय सुनवाई समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम अस्वीकृत गरेको छ। समितिको आजको बैठकले प्रस्तावित राजदूत भट्टराईको नियुक्तिका लागि आवश्यक शैक्षिक योग्यता सम्बन्धी कागजात उपलब्ध नभएको र प्रस्तावित व्यक्ति स्वयंले नाम फिर्ता लिन निवेदन दिएको उनको नाम सर्वसम्मतिबाट अस्वीकृत गरेको हो। यसअघि आजै प्रस्तावित राजदूत भट्टराईले आफ्नो नियुक्ति प्रक्रिया अघि नबढाउन समितिमा निवेदन दिएका थिए। प्रस्तावित राजदूत भट्टराईका विषयमा निर्णयमा पुग्नु अघि समितिले उनीसँग स्नातक तहको शैक्षिक योग्यताको प्रमाणपत्र मागेको थियो। प्रस्तावित राजदूतको उक्त निवेदनलाई समेत आधार मानेर समितिले नाम अस्वीकृत गरेको समिति सदस्य श्याम घिमिरेले जानकारी दिएका छन्। समितिले राजदूत लगायत राजनैतिक नियुक्तिका पदमा सिफारिस गर्दा समावेशी सिद्धान्तलाई आत्मसात गर्न सरकारलाई निर्देशन पनि दिएको छ। समितिले त्यस्ता व्यक्तिको योग्यता तथा आचरण सम्बन्धमा सिफारिस अघि नै ख्याल गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले राष्ट्रसङ्घका मुख्यालय कार्यालय सञ्चालन सहयोग विभाग उपमहासचिव अतुल खरेसँग भेटवार्ता गरेका छन्। दुईबीच मंगलबार भएको भेटवार्तामा राष्ट्रसङ्घको नेपालसँग सम्बन्ध तथा सहयोगका विविध विषयमा छलफल भएको न्युयोर्क स्थित नेपाली नियोगले जनाएको छ। नियोगका अनुसार भेटमा नेपाल संयुक्त राष्ट्रसङ्घ बीचको सहयोगलाई निरन्तरता दिने र शान्ति सुरक्षाका क्षेत्रमा पुर्याइएको योगदानका विषयमा विचार विमर्श भएको थियो। विभागले शान्ति स्थापनाका लागि खटिने राष्ट्रसङ्घीय मिसनका सुरक्षाकर्मीको व्यवस्थापनका क्षेत्रमा काम गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छविलाल जोशीलाई पक्राउ गर्नुका पछाडि आफूलाई पक्राउ गर्ने उद्देश्य रहेको दावी गरेका छन्। उनले आज साँझ फेसबुक लाइभमा आएर सहकारी प्रकरणमा विषयमा आफ्नो प्रष्टीकरण दिँदै जोशीको बयानबाट नयाँ सूचना पाइने र त्यही सूचनाका आधारमा आफूलाई पक्राउ गर्ने उद्देश्यका साथ छविलाललाई पक्राउ गरिएको बताएका छन्। उनले आफूलाई संसदीय छानबिन समितिको प्रतिवेदनले नै सहकारी ठगीमा संलग्न नभएको तर गोर्खा मिडियामा रकम आइसकेपछि त्यहाँ रहेको समयमा रकम हिनामिना भएको पाइएमा मात्रै कारवाही गर्न सिफारिस गरेको जिकिर गरेका छन्। यदि आफू कार्यरत रहेको खण्डमा कुनै कैफियत देखिएमा कारवाही भोग्न तयार रहेको पनि उनले बताएका छन्। उनले सहकारीको विषयमा संलग्न नभएको अवस्थामा पनि सहकारी ठगी गरेको भनेर प्रमाणित गर्न खोज्ने र समाचार आफ्नो विषयमा मात्रै बनाउने अवस्थाप्रति उनले पनि आक्रोश पोखेका छन्। अनधिकृत धन आएको भए र आफू संलग्न रहेको पाइएमा वा गैरकानुनी क्रियाकलाप भएको भए आफू जिम्मेवारी लिन तयार रहेको पनि उनले बताएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जलवायु परिवर्तनको असर घटाउन तीनै तहका सरकारबीच समन्वय हुनुपर्नेमा जोड दिएका छन्। मंगलबार महोत्तरीको बर्दिवासमा भएको समुदायमा निर्देशित जलवायु अनुकूल राष्ट्रिय सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। जलवायु अनुकूलको क्लाइमेट डेभलपमेन्ट डायलग र प्रकृति रिसोर्स सेन्टरको आयोजनामा भएको कार्यक्रममा उनले जलवायु परिवर्तनका असर घटाउन सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय हुन जरुरी रहेको उल्लेख गरेका छन्। उनले तीन तहका सरकार मिलेर काम गर्न सके मात्रै जलवायु परिवर्तनबाट नेपाललाई परेका असर घटाउन सकिने उनले सङ्घले प्रदेश र स्थानीय तह र स्थानीय तहले प्रदेश र सङ्घ सरकारलाई गाली गरेर समस्याको समाधान नहुने भन्दै सबै एकजुट भई समस्याको समाधानका लागि काम गर्नुपर्ने बताएका छन्। उनले प्रदेश र स्थानीय तहलाई बजेट कम दिएको भन्दै असन्तुष्टि समेत जनाएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल चीन प्रस्थान गरेका छन्। चीनका उपप्रधानमन्त्री ही लिफेङको निमन्त्रणामा अर्थमन्त्री पौडेल गैराती चीन प्रस्थान गरेको उनको सचिवालयले जनाएको छ। अर्थमन्त्री पौडेलले चीन सरकार र Global Sustainable Transport Innovation and Knowledge सेन्टरले बेजिङमा आयोजना गर्ने ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरमलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनी शनिबार स्वदेश फर्कनेछन्। खानेपानी मन्त्री प्रदीप यादवले ललितपुरको धोबीघाट स्थित फोहोर पानी प्रशोधन केन्द्र निर्माण स्थलको प्रगतिमा सन्तोष व्यक्त गर्दै परियोजना समयमै सम्पन्न गरी सञ्चालनमा ल्याउन निर्देशन दिएका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको आयोजना कार्यान्वयन निर्देशन अन्तर्गत निर्माणाधीन फोहोर पानी प्रशोधन केन्द्रको आज स्थलगत निरीक्षण अनुगमनका क्रममा मन्त्री यादवले उक्त निर्देशन दिएका हुन्। काठमाडौँ उपत्यकामा सहजीकरणसँगै बढ्दै गएको फोहोर पानीको व्यवस्थापनका लागि अत्यन्त महत्त्वपूर्ण परियोजना भएको उल्लेख गर्दै उनले परियोजनामा समयमै सम्पन्न गरी सञ्चालनमा ल्याउनुपर्ने बताएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेशका मन्त्रीहरूलाई न्यूनतम साझा कार्यक्रमभित्र रहेर काम गर्न निर्देशन दिएका छन्। मंगलबार लामा नेतृत्वमा रहेका सबै मन्त्रीहरूलाई छलफलमा बोलाएर मन्त्री तामाङले यस्तो निर्देशन दिएका हुन्। जनताको हितमा हुने न्यूनतम साझा कार्यक्रम हामीले ल्याएका छौँ। मुख्यमन्त्री लामाले भने त्यसकारण सबै मन्त्रीहरूलाई त्यसैमा टेकेर काम गर्न निर्देशन दिएका हौँ। आइतबार बागमती प्रदेश सरकारले 67 बुँदे न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको थियो। 67 बुँदे न्यूनतम साझा कार्यक्रममा प्रदेश सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीलाई विशेष प्राथमिकता दिएका छन्। प्रदेश प्रहरी ऐन अनुसन्धान ब्युरो स्थापना, निजामती कर्मचारी ऐन र भौतिक पूर्वाधारलाई विशेष प्राथमिकता दिने उल्लेख गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले ठूला राजनैतिक दलहरूले देशलाई माग्नेको स्थितिमा पुर्याएको आरोप लगाउँदै देश आर्थिक सङ्कटमा भाँसिने जोखिममा रहेको बताएका छन्। मंगलबार पार्टीको आन्दोलन केन्द्रित प्रशिक्षक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै निवर्तमान अध्यक्ष लोहनीले यस्तो आरोप लगाएका हुन्। उनले शीर्ष राजनैतिक दलका नेताहरूलाई श्री तीनको उपमा दिँदै भ्रष्टाचारमा लिप्त भएर एकअर्कालाई बचाउन लागेको आरोप समेत लगाएका छन्। उनले देशको यस्तो अवस्थामा परिवर्तन अहिलेका शीर्ष राजनीतिक दलका नेताहरूबाट हुन सक्ने दावी पनि गरेका छन्। उनले देशको वर्तमान अवस्था परिवर्तन गर्न व्यवस्था नै परिवर्तन गर्नुपर्ने बताएका छन्। उनले त्यसका लागि संविधान नै परिवर्तन गर्नुपर्ने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले खानेपानी तथा विद्युत प्रसारण लाइन विस्तारका कारण भत्काइएको बाँसबारी बुढा नीलकण्ठ सडकको अवस्थाबारे जानकारी लिएका छन्। काठमाडौँ महानगरपालिका 5बाट निर्वाचित मन्त्री पौडेलले 3 साता अघि मेलम्ची खानेपानी आयोजना तथा नेपाल विद्युत प्राधिकरणले समयमै मर्मत नगरेपछि धुलोबाट नागरिकले शास्ति पाएको भन्दै तत्काल कालोपत्रको काम अघि बढाउने व्यवस्था मिलाउन सम्बद्ध निकायलाई आग्रह गरेका छन्। एक वर्ष अघि नै काम थालिए पनि सम्बद्ध तीन निकायबीच समन्वयको अभावमा काम नभएपछि नागरिकलाई परेको समस्या हटाउने पहल कदमी मन्त्री पौडेलले थालेका छन्। बाबुआमाको मन्जुरी नलिई विवाह गरेका नाबालक महिला र पुरुषलाई जबरजस्ती करणी मुद्दा लगाउन नपाइने सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको छ। मायामा परी भागेर विवाह गरेको बालकलाई शरीर बन्धक, जबरजस्ती करणी, अपहरण जस्ता विषयमा मुद्दा लगाउन नमिल्ने महान्यायाधिवक्ता रमेश बडालले निर्देशन दिएका हुन्। महान्यायाधिवक्ता रमेश बडालले आज मातहतका सरकारी वकिल कार्यालयलाई यस्तो निर्देशन दिएका हुन्। उनले अभिभावकको मन्जुरी नलिई भागेर विवाह गरेका बालबालिकालाई अपराध गरेको कसुरमा मात्र सजाय गर्न निर्देशन दिएको जानकारी दिएका छन्। यस पर्वको चाडपर्वमा 15 देखि 18 लाख मानिस उपत्यकाबाट बाहिरिने अनुमान गरिएको छ। यो संख्या गत वर्षको तुलनामा 5 लाखले बढी हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रवक्ता विश्वराज खड्काले मौसम राम्रो भएमा 18 लाखको हाराहारीमा मानिसहरू उपत्यकाबाट बाहिरिने सम्भावना रहेको बताएका छन्। उनका अनुसार अघिल्लो वर्ष 13 लाखको संख्यामा सर्वसाधारणहरू उपत्यकाबाट बाहिरिएका थिए। प्रवक्ता खड्काले भने यो वर्षको दशैंमा वर्षा भएन भने गत वर्षको तुलनामा 5 लाख बढी सर्वसाधारणहरूले उपत्यका छाड्ने अनुमान गरिएको छ। चाडपर्वको बेलामा आवतजावत गर्नेको चाप बढ्दा दुर्घटना पनि बढ्न सक्ने भएकाले सो विषयमा सरकारवालाहरूसँग छलफल भइरहेको उनले बताएका छन्। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 3 बारागुङका कृषक ताक्ला गुरुङले पालेका 103वटा च्याङ्रा चोरी गरेको व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माका अनुसार रूपन्देहीको शुद्धोदन गाउँपालिका 4 स्थित घर भई हाल कास्कीको पोखरा महानगरपालिका 7 मासबारमा बस्दै आएका 50 वर्षीय मोहम्मद फकिर पक्राउ परेका हुन्। गत असोज 1 गते अन्दाजी 4 बजेको समयमा ताक्ला गुरुङको गोठमा फकिर सहितका 3 जना व्यक्तिहरू पुगेका थिए। उनीहरूले आफूहरू च्याङ्रा खरिद गर्न आएको भन्दै करिब 42 लाख मूल्य बराबरका 103वटा खरिद गरेका थिए। पैसाको विषयमा शङ्का नगर्ने भन्नका लागि निजी कारमा पुगेका उनीहरूले गुरुङसँग च्याङ्राको मोलमोलाई गरेका थिए। मूल्य मिलेपछि पैसा साथमा नल्याएको र च्याङ्राका मालिक पनि आफ्नै कारमा पोखरा गएपछि पोखरामा नै भुक्तानी दिने भनी विश्वास दिलाएका थिए। फकिर सहितका व्यक्तिले योजनाबद्ध रूपमा ताक्ला गुरुङलाई पनि सँगै ल्याएर पोखराको ड्यामसाइड स्थित एक होटलमा राखे। ट्रकमा च्याङ्रा ल्याउँदा खाँदेर केही मरेकोले तिनको व्यवस्थापन गरेर आउने भन्दै ताक्ला होटलबाट सुतिरहेको बेलामा बाहिर निस्के। खरिदकर्ताहरू आएपछि च्याङ्राको मूल्य बुझौँला भनेर बसेका ताक्ला होटलमा कुर्दासम्म कुरिरहे, तर उनीहरू फर्किएर आएनन्। तब मात्रै ताक्लालाई आफ्ना च्याङ्राहरू चोरी भएको आभास भयो। उनीहरू सम्पर्कविहीन भएपछि ताक्लाले कास्की प्रहरीमा आफ्ना 103वटा च्याङ्रा चोरी भएको उजुरी दर्ता गरेको थियो। सोही आधारमा जिल्ला प्रहरी कार्यालय तथा मातहत प्रहरी युनिटहरूबाट समेत खोज तलास तथा अनुसन्धान गर्दै जाँदा असोज 7 गते सोमबार फरार रहेका फकिर पोखरा महानगरपालिका 4बाट पक्राउ परे। उनीमाथि अनुसन्धान गर्न कास्की जिल्ला अदालतबाट ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा 6 दिनको म्याद लिएर अनुसन्धान चलिरहेको छ। लेबनानका स्वास्थ्य मन्त्री फिरास अबियादले लेबनानमा इजरायली आक्रमणमा मृत्यु हुनेको संख्या 492 जना पुगेको जनाएको छ। मृतकमध्ये 35 बालबालिका र 58 महिला रहेको र 1645 जना घाइते भएको बीबीसीले जनाएको छ। यसले कति हताहत सर्वसाधारण वा लडाकुहरू थिए भन्ने यकिन नै भएको छैन। त्यहाँ भएको यो घटनामा 20 वर्षको द्वन्द्वको सबैभन्दा घातक दिन भएको समेत जनाइएको छ। यसबारेमा अहिलेसम्म केही थाहा नभएको समेत बताएको छ। अबियादले पत्रकार सम्मेलनमा भने लक्षित क्षेत्रहरूबाट हजारौं परिवार विस्थापित भएका छन्। उनका अनुसार हिजबुल्लालाई पेजर र वाकी-टाकीहरू विस्फोट र बेरुतको दक्षिणी उपमहानगरमा इजरायली आक्रमणमा एक साताभन्दा कम समयमा करिब 5000 मानिस घाइते भएको बताएको छ। प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलमाथि अहिलेसम्मकै सबैभन्दा खराब आक्रमण गरेपछि युद्ध सुरु भएको थियो। यसमा हिजबुल्लाह र क्षेत्रका अन्य इरान समर्थित समूहहरू हिंसामा तानिएका थिए। र अन्त्यमा खेल खबर। Asian senior कराते च्याम्पियनसिपमा ऐतिहासिक पदक दिलाएकी एरिका गुरुङले स्वर्ण जित्ने लक्ष्य भए पनि चोटका कारण नसकेको बताएकी छन्। ऐतिहासिक रजत पदक सहित मंगलबार स्वदेश फर्किएकी एरिका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा घुँडामा चोटका कारण फाइनलमा समस्या भएको बताएकी छन्। एरिकाले आफ्नो लक्ष्य स्वर्ण नै जित्ने भए पनि विपक्षी धेरै राम्रो रहेको बताएकी छन्। फाइनलमा बेहोरेको हारले अझै धेरै प्रशिक्षण गर्ने प्रोत्साहन मिलेको उल्लेख गर्दै आफ्नो क्षेत्रमा सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन्। आगामी दिनमा योभन्दा राम्रो नतिजा ल्याउने उनले विश्वास दिलाएका छन्। मंगलबार त्रिभुवन विमानस्थलमा पदक विजेता एरिका, उनका प्रशिक्षक कुशल श्रेष्ठ र नेपाली टोलीको बाजागाजा सहित भव्य स्वागत गरिएको थियो। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।